Hello everyone, welcome to my new video. अनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म यहाँ कार्यालयमा छु अनि कार्यालयमा बसिरहेको ठाउँमा यहाँ आएर गिफ्ट देख्न सक्नुहुन्छ, हाम्रो गाउँको अर्ग्यानिक न्युरो। हाम्रो चाहिँ यहाँ वनमा यस्तो राम्रो राम्रो न्युरोहरू पाइन्छ। श्री सेतीदेवी सामुदायिक वनमा चाहिँ हजुरहरू पनि आएर न्युरो लिन सक्नुहुन्छ। उहाँ ठुलो मम्मीलाई चाहिँ त्यति धेरै
न्युरो गिफ्ट आइरह है।
गिफ्ट गर्नु भइसक्यो। यतातिर चाहिँ गैँडाहरू नि आउँछ आज छ र?
होइन, उसो हो क्या, न्याउरी मुसा।
न्याउरी मुसा त अघि कति धेरै थियो यतातिर, आज त दिनभरि न्याउरी मुसा चलेको चलेछ। अब चाहिँ हामी बेलुका भइसकेको छ नि त, अब हामी घर जाने भन्दा पनि एकछिन राइनो रिसोर्टतिर हजुरहरूलाई भिजिट गराउँछौँ। भिडियो कन्टिन्यू हेर्नु होला। अर्ग्यानिक न्युरो खान मन छ भने मलाई यस्तो एक कल गर्नु होला, म थोरै पैसामा उपलब्ध गराइदिन्छु। सित्तैमा त भन्न सक्दिनँ, थोरै पैसामा।
30 रुपियाँ मुठा।
लाउनु, कस्तो राम्रो देखेको नि ठुलो मम्मीले न्युरो र यो समात्दा है।
त्यसै।
ल अब चाहिँ हामी जान्छौँ, अफिस छुट्यो, भोक लाग्यो तर के गर्नु।
अलिकति।
अब राइनो रिसोर्टतिर जान्छौँ है हामी। Let's guys, हेर्दै गर्नु होला कन्टिन्यू भिडियो। आउनु आउनु के।
न्युरो छ क्या बौरानी हातमा, त्यही भएर हो।
हामी चाहिँ घर जाने क्रममा यहाँ माछा है आमा,
कति राम्रो है, कति राम्रो माछा। साथीहरू यो तालमा मारिरहनु भएको रहेछ।
यहाँ चाहिँ यो चाहिँ भोटी नै भोटी छ है।
कस्तो रमाइलो छ है,
ऊ त्यतातिर नि के यो फेरि भोटी माछा है।
रमाइलो छ। भोटी माछा।
यता त सर्प आउँछ होला।
जाम अब के खिच्ने र त। बाबु खोइ त तिम्रो माछा
चटपट खाम के उ त्यहाँ गएर त्यहाँ बनाउँछु।
कहाँ बनाउँदो रहेछ? बिजै थुक्छ है यो बौरानी पर्ने मान्छे।
गाइज ठुलो मान्छेसँग चाहिँ पैसै छैन रे चटपट खाम भनेको। आहा, कति
कस्तो राम्रो सिन है।
साथीहरू त्यहाँ माछा मारेर चाहिँ भाइहरूले माछा मार्नु भएको रहेछ। अनि त्यसपछि एकछिन यतैतिर रिसोर्टतिर घुमौँ न भनेर हामी चाहिँ एकछिन रिसोर्ट घुम्न आएका छौँ। यहाँ चाहिँ आनन्द ह बस्ने ठाउँ, आनन्द आएर बस्न पाइन्छ। अनि यता चाहिँ रुखहरू हेर्नु न, यस्तो बबाल छ कि यहाँको भ्यूहरू मजाले देख्न सकिन्छ। अब यता चाहिँ नयाँ भवनहरू बन्दैछ, नयाँ भवनको निर्माण हुँदैछ। यो चाहिँ टिकट काउन्टर बन्दैछ। अब यहाँ खतरा खतरा हुनेवाला छ। त्यो भिडियोहरू पनि पछि हजुरहरूलाई देखाउँछु म।